जिन्दगीले यसरी धोका दियो कि भाग्य आफ्नो हो बुझ्नै सकिन। जिन्दगीले यसरी धोका दियो कि भाग्य आफ्नो हो बुझ्नै सकिन। समय यसरी बदलिदियो कि बाटो आफ्नो हो चिन्नै सकिन। नरौ धर पियारी नरौ धर लाहुर जाने रेलैले लान्छ सरर। आफ्नो ख्याल गर मेरो पिर नगर, आफ्नो ख्याल गर मेरो पिर नगर, लाहुर जाने रेलैले लान्छ सरर। नरौ धर। Thank you. परेबीले च्यापेको चिठी मेरै निम्ति ल्याएको हो कि, बादल पारी लुकेको मायालाई उसले भेटिआएको हो कि। निदाएको सहर छ बिउझेको रहर छ, धुकधुकी तिर्सना बन्धनको बगर छ। हो माया नमेटिने दाग लाग्ला, माया छोडी गए पाप लाग्ला। ओ ओ हो ठुला ठुला महल होइन, सिप सिकाउने झुपडी देऊ दैव, हिंसा माग्ने मैदान होइन, धानु मार्ने खेत देऊ। झुपडीमा हात निखार्छु, खेतैभरि पसिना चौछु, अब आउने साल हेर हो मेरो चन्द्र सूर्य फरफराउँछु लहराउँछु हो फरफराउँछु। Thank you. म अबोध बालक थिएँ, तिमी त सायद बुझ्ने थियौ, चाहेर पनि भुल्नै नसक्ने कस्तो नमिठो पीडा दियौ, चाहेर पनि भुल्नै नसक्ने कस्तो नमिठो पीडा दियौ। म अबोध बालक थिएँ। हे चन्द्र हौ कि तारा लोभिएका सारा, चन्द्र हौ कि तारा लोभिएका सारा, झल्को बारम्बार निधारैमा लेखेसी पक्कै पुरा हुन्छ, निधारैमा लेखेसी आँखा लोभी मन पापी भयो तिमलाई देखेसी, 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 हे आँखा लोभी मन पापी भयो तिमलाई देखेसी।
नमस्कार दर्शक महानुभावहरू, तपाईँ यतिखेर हामीलाई लेखबेची खबर, डिके इन्टरटेनमेन्ट र अकबरी अनलाइनबाट एकसाथ हेरिरहनु भएको छ र आवाजमा म प्रमोद भट्ट उपस्थित भएको छु। तपाईँले आज पनि हाइलाइट्स हेरेर थाहा पाइसक्नु भएको छ र फिल्ममा पनि देखिसक्नु भएको छ हामीसँग को हुनुहुन्छ भनेर। हामीले यस अगाडि पनि उहाँसँग कुराकानी गरिसकेका छौँ र उहाँको प्रतिभा यहाँहरूको बिचमा प्रस्तुत गरिसकेका छौँ। हामीसँग गायक सुमन बयलकोटी हुनुहुन्छ र अब भने म उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ सुमनजी।
Thank you so much सम्पूर्ण मिडियालाई र विशेष गरी हाम्रो प्रमोद दाईलाई है, पहिलादेखि नै चिनिजानु भएको छ हाम्रो। अनि यसै मिडियाहरूबाट मलाई हेर्नुहुने देश तथा विदेशमा बस्नुहुने सम्पूर्ण सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई सबैलाई मेरो सुमन बयलकोटीको तर्फबाट हार्दिक हार्दिक नमस्ते।
हेयर स्टाइल चेन्ज भएछ त अलिकति।
हजुर, पहिला अर्कै थियो है।
खास किन यो यस्तो यतातिर किन मोडियो खास?
मलाई चाहिँ यो हेयर स्टाइल मनपर्छ होइन। मेरो फेरि कपाल पहिला अलि कर्ली टाइपको थियो, त्यसपछि अब आफूसँग जे कुरा छैन नि त्यही कुरा चाहिँ मनपर्छ भन्छ नि मान्छेलाई, चाहिन्छ भन्छ नि। पहिला कर्ली हेयर स्टाइल थियो, त्यसलाई चाहिँ चेन्ज गरेर अनि स्ट्रेट गरेको।
है।
हजुर,
अब सुमनको दिन प्रतिदिन प्रगति हुँदैछ होइन, खास गरी अब भोइसको ब्लाइन्डसम्म पनि पुगियो होइन। अब त्यहाँसम्मको अनुभव कस्तो रह्यो? हामी त्यतातिर अलिकति केन्द्रित हौँ कि जस्तो लाग्यो मलाई।
मैले ब्लाइन्ड अडिसनसम्म the भोइस अफ नेपाल भनेको एउटा आफैमा पनि एकदमै ठुलो रियालिटी सो, नेपालको नम्बर 1 रियालिटी सो, त्यति ठुलो प्लेटफर्म होइन। कति मान्छेहरू त्यो स्टेजमा उभिनलाई कति मान्छे तछाड मछाड गरिरहेका हुन्छन् होइन। अब त्यो स्टेजमा उभिने एउटा सुअवसर प्राप्त गरेकोमा मलाई एकदमै एकदमै गर्व महसुस भएको छ। मैले फेरि एकैचोटि पाएको अवसर पनि होइन त्यो, किनभने सिजन 1मा सिजन 2मा पनि मैले डिजिटल अडिसनको क्लिपहरू पठाएको, त्यति बेला सेलेक्सन नभएर सिजन 3मा चाहिँ सेलेक्ट भइएको थियो डिजिटल अडिसनबाट ब्लाइन्डको लागि।
तर सिजन 3मा गए पछाडि सिलेक्ट भयो होइन त?
अनि डिजिटल अडिसनको लागि डिजिटल अडिसनबाट सेलेक्ट भइयो भनेर फोन आउँदाखेरिमा नै म त्यति धेरै हर्षित भएको थिएँ क्या, एक्साइटेड भएको थिएँ। अब चाहिँ भोइसमा मैले गएर अब रक गर्छु भनेर होइन। अनि त्यसपछि अब उहाँहरूले
त्यो अब यसो गरौँ, हुन्छ, त्यो प्रसङ्ग पक्कै पनि हामी जोड्नेछौँ। आज हामी यो जरङ्खोमा रहेको, जरङ्खो नै भन्छ यिनीहरूलाई, ल जरङ्खोमा रहेको यो चिकन स्टेसनमा रहेर यो कार्यक्रम तयार पारिराखेका छौँ होइन।
हजुर
अब योसँग कुराहरू पनि म पछाडि केही जोड्नेछु है। यसो गरौँ, तपाईँले डिजिटल अडिसनमा चाहिँ कुन चाहिँ गीत गाएर पठाउनु भएको थियो त्यो गीत सुनौँ, त्यस पछाडि अनि अरू प्रसङ्ग जोडौँला।
ओके, डिजिटल अडिसनमा चाहिँ मैले पिरतीले रोपेको बिरुवा दुई पाते पलायो भन्ने गीत रहेको थियो, रामकृष्ण ढकाल दाइले गाउनुभएको। त्यो गीत पठाएँ, सेलेक्ट भइयो। त्यही गीत गाउँछु है त थोरै।
ओके ओके,
परेबीले च्यापेको चिठी मेरै निम्ति ल्याएको हो कि, बादल पारी लुकेको मायालाई उसले भेटिआएको हो कि, निदाएको सहर छ बिउझेको रहर छ, धुकधुकी तिर्सना बन्धनको बगर छ, हो माया नमेटिने दाग लाग्ला, माया छोडी गए पाप लाग्ला, पिरतीले रोपेको बिरुवा दुई पाते पलायो, फुल्छ कि फुल्दैन, घाम छायाले छेके पनि हाम्रो मायाको सपना मनले भुल्दैन, हो माया निर्मोहीको बात लाग्ला, माया छोडी गए पाप लाग्ला। Thank you.
निकै मिठो, निकै मिठो। भनेपछि यही गीतले तपाईँलाई भोइसको ब्लाइन्ड अडिसनसम्म पुर्यायो होइन त?
हजुर, यही गीत गाएको थिएँ।
है। के के हुँदो रहेछ त्यहाँनिर? अब कतिपय दर्शकहरूलाई चाहिँ इच्छुक पनि हुनुहुन्छ क्या जान्नको लागि होइन। अब भोइसमा पुग्दाखेरि अब त्यहाँ चाहिँ ब्लाइन्डबाट सिधै चाहिँ के अरे यो डिजिटलबाट सिधै चाहिँ ब्लाइन्डमा जाने हो कि अथवा त्यहाँ अरू प्रोसेसहरू पनि हुन्छ कि अरू स्टेज पनि पार गर्नुपर्छ कि भन्ने पनि हुन्छ क्या कतिपयलाई। त्यो कतिपयलाई होइन, धेरैलाई थाहा नै छैन क्या।
हजुर,
के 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 हुँदो रहेछ त्यहाँ प्रोसेसहरू, त्यो के बताउनु मिल्छ?
सायद मिल्छ है, किनभने मैले एक्सपिरियन्स गरेको कुरा हो त्यहाँ चाहिँ। अब मैले पनि सोच्थेँ ब्लाइन्ड अडिसनमा पुग्नको लागि डिजिटलमा पास भइसकेपछि सिधै ब्लाइन्डमा पुगिन्छ भनेर सोच्थेँ, तर त्यस्तो होइन रहेछ। किनभने डिजिटल अडिसन पास गरिसकेपछि पनि प्री अडिसनहरू हुँदो रहेछन्। ती प्री अडिसनहरूलाई पार गरिसकेपछि मात्रै अनि बल्ल हामी ब्लाइन्ड अडिसनको लागि रेडी हुन्छौँ।
पछाडि डिजिटल पछाडि प्री अडिसन पार गरे पछाडि बल्ल त्यस पछाडि चाहिँ ब्लाइन्डमा पुगिन्छ है।
ब्लाइन्ड अडिसन हुन्छ। हजुर हजुर हजुर
अब यसो गरौँ, तपाईँले ब्लाइन्डमा गाउनुभएको गीत थियो नि होइन, त्यो गीत पनि सुनिहालौँ एकचोटि।
हुन्छ। यो गीत चाहिँ हामीले सेलेक्ट गर्न पाइँदैन, किनभने उहाँहरूले नै दिनुहुन्छ यो गीत चाहिँ। ब्लाइन्ड अडिसनको लागि चाहिँ हामीलाई गीत दिइन्छ, उहाँहरूले नै दिनुहुन्छ। त्यो गीत चाहिँ हामीले प्रिपेयर गर्नुपर्ने हुन्छ र त्यो गीत चाहिँ मैले आफूले पर्फर्म गर्नुपर्ने गीत चाहिँ ठुला ठुला महल होइन, कर्णदासज्यूले गाउनुभएको त्यो गीत पाएको थिएँ। मैले आफ्नो बेस्ट पनि दिने कोसिस गरेको थिएँ। अब त्यो भएन, त्यो त छुट्टै ठाउँमा छ होइन, तर मैले एकदमै धेरै सुनेर प्र्याक्टिस गरेको गीत पनि थियो। त्यही गीत गाउँछु है त। ओ, ओ, हो, ठुला ठुला महल होइन, सिप सिकाउने झुपडी देऊ दैव, हिंसा माग्ने मैदान होइन, धान मार्ने खेत देऊ, झुपडीमा हात निखार्छु, खेतैभरि पसिना चौछु, अब आउने साल हेर हो, मेरो चन्द्र सूर्य फरफराउँछु लहराउँछु हो फरफराउँछु। Thank you.
आहा, निकै मिठो। तपाईँको त्यो ब्लाइन्डमा गाउनुभएको त्यो मैले पनि हेरेको थिएँ क्या। जजहरूले त तपाईँ त्यो स्क्रिनबाट आउट भइसके पछाडि त्यहाँ चाहिँ प्रशंसा गरिदिन्थ्यो, खास गरी राजु लामाले पनि प्रशंसा गरिरहनु भएको थियो, त्यो सुन्न सकिन्थ्यो होइन। तपाईँ त्यहाँभन्दा अहिले यहाँ अझै मिठो गाउनुभएको कि जस्तो लाग्यो मलाई। तपाईँलाई त्यस्तो फिल भयो कि भएन?
सायद त्यो मलाई हुन्छ, किनभने त्यहाँ नर्भस भइन्छ होइन।
त्यहाँ के नर्भस हुनुभयो त्यहाँ खास?
अब हामीले बाहिरबाट झट्ट हेर्दाखेरिमा त्यो अब स्टेज देखिन्छ होइन, अडियन्स हल्का देखिन्छ, जजहरू अगाडि बसेको देखिन्छ। त्यो टिभीमा हेर्दाखेरिमा त्यति हामी नर्भस भइँदैन होइन, कस्तो होला भन्ने त्यो क्युरियस मात्रै भइन्छ। तर त्यहाँभित्र पुगिसकेपछि होइन, जस्तै म कन्फिडेन्ट भएर गाउँछु होइन, अब मलाई चाहिँ रत्तिभर पनि डर छैन भन्ने मान्छेहरूको पनि त्यहाँ गइसकेपछि नर्भस भइहाल्छ क्या।
पुरा क्यामेरा
त्यो त्यति धेरै लाइट्स, त्यति त्यो माथि फेरि त्यति धेरै क्रु मेम्बर्स, त्यत्रो अडियन्स, त्यत्रो ठुलो स्टेज, फेरि स्टेज इन्टर गर्नुभन्दा अगाडिको त्यहाँको स्ट्रेस रुम होइन, अब के होला के होला, चेयर टर्न होला कि नहोला भनेर त्यो एक प्रकारको त्यो मनमा होइन दिमागमा बसिरहेको त्यो स्ट्रेस एकदमै एकदमै त्यो कुराहरूले चाहिँ त्यही स्टेजमा पुगिसकेपछि
भनेपछि चेयर टर्न होला कि नहोला भनेर सोद्धा सोध्दै उता गीत फुत्किसकेको पनि हुन्छ त्यसो भए।
अब हो नि। अब बिच गाउँदै हामीले चाहिँ एउटा स्थायी अगाडि गीतको अगाडिको पार्ट स्थायी र एउटा अन्तर गाउनु पर्ने हुन्छ। 2 मिनटको समय दिइन्छ। त्यो 2 मिनटको समयभित्रमा आफ्नो गायकीले प्रभाव पारेर, प्रभाव जमाएर त्यो चेयरलाई टर्न गराउनु पर्ने हुन्छ होइन। अनि स्थायी सकिसक्दाखेरिमा अन्तरमा इन्ट्री गर्दासम्म पनि चेयर टर्न भइरहेको छैन है। ओहो ल अब सेलेक्ट नहुने भइयो भने त्यो एउटा एक प्रकारको होइन छिट्टै सोचिहालिन्छ माइन्डमा, प्रेसर पर्छ।
प्रेसर पर्छ।
त्यसले गर्दा अनि सुरहरू आउट हुने कारण पनि त्यही नै हो कि मेरो पनि त्यस्तै नै भएको हो वास्तवमा। अब स्थायी सकाएर मैले अन्तरामा प्रवेश गरिसकेँ, तर पनि चेयर टर्न हुँदैन। अब अन्तिममा होला होला भनेर अझै पनि गाउने कोसिस गरेँ। त्यो गीत त्यहाँ गाउँदाखेरिमा गीतैलाई मात्र सोचेर गाउनुपर्ने हो कि होइन। अब हामीले चेयर टर्न होला कि नहोला भन्ने अर्कोतर्फ सोच्न थाल्यो भने सुर आउट भइहाल्यो। अनि त्यसले गर्दाखेरिमा अनि चेयर टर्न नहुने, मेरो त्यही नै भयो।
एउटा ठुलो लर्निङ त भयो नि होइन? अब
एकदमै ठुलो लर्निङ भयो त्यहाँ पुगिसकेपछि।
त्यहाँबाट अब धेरैजनाले नोटिस पनि गर्नुभयो होइन?
हजुर, एकदमै धेरै नै नोटिस गर्नुभयो।
त्यो त
अब पहिला मलाई जतिजनाले सुमन बयलकोटी यसले गाउँछ भनेर जतिजनाले थाहा थिएन नि, अब त्यहाँ भोइसमा हेरिसकेपछि कतिजनाले मलाई अब सामाजिक सञ्जाल फेसबुकको माध्यमबाट पनि कतिजनाले एड गर्नुभएको छ, कतिजना नचिनेको मान्छेहरूले पनि म्यासेज गर्नुभएको छ होइन, मलाई हौसला दिइराख्नु भएको छ कमेन्टहरू गरेर होइन, कतिले फोन गरिरहनु भएको छ, कतिको त मैले म्यासेज पनि हेर्नु भएको छैन। त्यस्तो त्यो मलाई त्यो एक प्रकारको टेन्सन भइरहेको थियो क्या, फेरि अब आफू सेलेक्ट हुन नसक्दाखेरिमा एक प्रकारको टेन्सन भइरहेको थियो। अनि जसले पनि म्यासेज त्यही मात्रै पठाउने क्या, त्यसैसँग सम्बन्धित, अनि मलाई एकदमै वाक्य पनि लागिसकेको थियो। अनि त्यसले गर्दा कतिको म्यासेज पनि हेरेको छैन अझै मैले त।
है हुन्छ। अब तपाईँको साङ्गीतिक भविष्य चाहिँ अब एकदम उज्जवल छ, त्यो हामीले देखिरहेको छौँ होइन? तपाईँले विभिन्न अवसरहरू पनि पाइरहनु भएको छ गीत गाउनको लागि है।
हजुर
पक्कै पनि अझै धेरै अवसरहरू पाउनुहुन्छ भन्ने चाहिँ त्यो हामी विश्वास पनि लिन चाहन्छौँ।
हजुर
हामीसँग कुराकानी गरिसके पछाडि, हामीले इन्टरभ्यू लिइसके पछाडि तपाईँको भोइस नै मन पराएर हामी मार्फत नै एउटा गीत पनि रेकर्ड भएको छ तपाईँको होइन?
हजुर।
त्यो गीत पनि थोरै सुनौँ अलिकति।
मैले भोइसमा जानुभन्दा अगाडि चाहिँ एउटा गीत पाएको थिएँ गाउनलाई होइन। अब एकजना मेरो एकदमै आदरणीय दाई सुभाष जीसी, त्यसपछि सुभाष अर्याल दाई, रचनाकार सुभाष अर्याल दाई हुनुहुन्छ, त्यस्तै गरी सुभाष जीसी दाईले सङ्गीत गर्नुभएको छ, कृष्ण जीसी दाई पनि हुनुहुन्छ। अनि एलिना चौहानले पहिले गाइसक्नु भएको गीत हो वास्तवमा यो गीत चाहिँ। उहाँले फिमेल भर्जनमा गाउनुभयो, मैले चाहिँ मेल भर्जनमा गाउने अवसर पाएको थिएँ। सोही गीत प्रस्तुत गर्छु। म अबोध बालक थिएँ, तिमी त सायद बुझ्ने थियो, चाहेर पनि भुल्नै नसक्ने कस्तो नमिठो पीडा दियो, चाहेर पनि भुल्नै नसक्ने कस्तो नमिठो पीडा दियो, म अबोध बालक थिएँ। Thank you.
निकै निकै मिठो, निकै मिठो। यो गीत तपाईँको पहिलो रेकर्डेड गीत हो नि होइन?
हजुर, पहिलो गीत थियो। जे होस् मलाई पनि एकदमै मन पऱ्यो गीत है, शब्द सङ्गीत, त्यसपछि म आफैले गाएँ। एलिना चौहानले पहिले गाइसक्नु भएको थियो। अब उहाँको अब टोन सबैलाई मनपर्छ होइन, मलाई पनि एक प्रकारले मनै पऱ्यो अनि मैले पनि गाउने अवसर पाएँ। Thank you so much भन्न चाहन्छु। एन्ड यसको चाहिँ क्रेडिट हाम्रो प्रमोद दाईलाई पनि जान्छ है, उहाँले पनि यो गीतको लागि चाहिँ कसरत गरिदिनु भयो अनि त्यसपछि मैले गाउने अवसर पाएँ। सबैजना thank you भन्न चाहन्छु।
एकदमै। अब तपाईँको साङ्गीतिक भविष्यको त हामी एकदमै निरन्तर रूपमा चाहिँ उज्जवल भविष्यको त हामी कामना गरिरहेको छौँ होइन? अब भोइस पछाडि अब फेरि नेपाल आइडलको पनि अब लगभग लगभग अब हुन त यो कोभिडले के गर्छ होइन, कोभिडको कारणले गर्दा अलिकति असर पुगेन भने सायद अब छिट्टै नै अब त्यसको पनि सुटिङ होला र त्यो नेपाल आइडल पनि चाँडै नै आउला। त्यतातिर चाहिँ के छ तपाईँको इन्ट्रेस्ट?
हामी वास्तवमा सङ्गीत गर्नकै लागि चाहिँ अगाडि बढिरहेका छौँ होइन, सङ्घर्ष गरिरहेका छौँ। अब मेरो हिसाबमा अब म आफैले सङ्गीत मेरो प्यासन हो होइन, सिङ्गिङ मेरो प्यासन हो, म छोड्न सक्दिनँ। अब त्यसैले गर्दा हाम्रो त अब एकापट्टि भएन भने अर्कोपट्टि, अर्कोपट्टि भएन भने अर्कोपट्टि होइन, विभिन्न
होइन, भोइसले अरू केही सिकायो, अब झन् नेपाल आइडलमा गएर अझै धेरै सिक्ने र त्यहाँ चाहिँ अब
यस त्यहाँ अझै केही गर्ने होइन, त्यो सबैको चाहना हुन्छ, मेरो पनि त्यही नै हो चाहना त होइन। अब नेपाल आइडल आउला, नेपाल स्टार आउला, लोक स्टार आउला होइन, यस्ता यस्ता कार्यक्रमहरूमा पनि जाने चाहिँ सोच चाहिँ छ।
लोकगीत पनि के छ गाउने गर्नुभएको छ?
लोकगीतहरू पनि गाउँछु।
एउटा लोकगीत सुनाउँ त्यसो भए।
ओके, एउटा लोकगीत रामजी खाँड दाईको लोकगीत चाहिँ मलाई एकदम मनपर्छ।
है त। उहाँसँग मारुनी डिजिटल स्टुडियोमा एकचोटि भेट पनि भएको थियो, उहाँसँग फोटोसोटो लिएर होइन, एउटा राम्रो
तपाईँको अर्को गीत पनि रेकर्ड त भएको थियो, त्यो पब्लिस भएको छैन है, के छ साँच्ची?
रेकर्डेड भइसकेको छ। अब दुई तिनवटा गीतहरू रेकर्ड भइसके, त्यो गीतहरू चाहिँ अब उहाँहरूले बजारमा ल्याउने त्यो प्रवर्धन होइन, प्रबन्ध मिलाउँदै हुनुहुन्छ।
भनेपछि एउटा फिल्मको गीतमा पनि तपाईँले आफ्नो आवाज दिइसक्नु भएको छ मेलिना राईसँग, होइन त?
हजुर मिल्ने, हजुर।
डुएट। यो गीत पब्लिस भएको छैन, त्यो भएर अहिले हामीले यहाँ भन्न नमिल्ला सायद।
त्यो अहिले चाहिँ नगरौँ होइन, पछि पब्लिस भइसकेपछि अब सबैलाई थाहा हुन्छ त्यसपछि।
भनेपछि सुमनले मेलिना राईसँग पनि डुएट गीत गाइसकेको छ भन्ने चाहिँ हाम्रो दर्शकहरूलाई यो जानकारी दिउँ भन्ने पनि मेरो उद्देश्य हो क्या एउटा चाहिँ।
पक्कै पनि गाइसकेँ मैले उहाँसँग, अब अन्य अन्यसँग पनि बाँकी नै छन् होइन समयहरू, गाउनेछु।
ल एउटा लोकगीतको कुरा गर्दैछौँ हामी।
रामजी खाँड दाईको आवाज चाहिँ मलाई एकदम मनपर्ने आवाज हो लोकगीतको क्षेत्रमा, उहाँको गीत एउटा प्रस्तुत गर्छु। हे चन्द्र हौ कि तारा लोभिएका सारा, चन्द्र हौ कि तारा लोभिएका सारा, झल्को बारम्बार निधारैमा लेखेसी पक्कै पुरा हुन्छ, निधारैमा लेखेसी आँखा लोभी मन पापी भयो तिमलाई देखेसी, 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 हे आँखा लोभी मन पापी भयो तिमलाई देखेसी। Thank you.
वास्तविक जीवनमा चाहिँ आँखा लोभी मन पापी भएको छ कि छैन?
ए छैन छैन, त्यस्तो चाहिँ छैन।
अघि धेरैजनाको म्यासेजको रिप्लाई दिन पनि सकिरहेको छैन भन्ने कुरा आएको थियो। त्यो म्यासेजहरूमध्येमा स्पेसल म्यासेजहरू त्यो भोइस पछाडि त्यस्ता चाहिँ के छ, आएको छ कि छैन?
होइन, कतिजनाले अब सेलेक्ट हुनु भएन ठिकै छ अब, तर पनि राम्रै छ, भोइस एकदम राम्रो छ, अझै मेहनत गर्नु होइन, त्यो हौसला दिने हिसाबले म्यासेजहरू धेरैले गर्नुभएको छ होइन, तर त्यो अब पर्सनल्ली जाने त्यस्तो हिसाब चाहिँ छैन, त्यस्तो चाहिँ छैन।
है ल ठिकै छ, अब योभन्दा धेरै कुरा नगरौँ यो विषयमा होइन। अनि अब तपाईँ अलिकति व्यस्त पनि हुँदै हुनुहुन्छ भन्ने चाहिँ मैले जानकारी पनि पाएको छु होइन। खास अब पछिल्ला सेड्युलहरू के के छ, अब कहाँ कहाँ के के प्रोग्रामहरू गर्दै हुनुहुन्छ? मसँग पनि पर्सनली तपाईँको फोनमा त कुरा भइरहन्छ होइन। अब त्यसमा पनि तपाईँले चाहिँ यसो बेला बेलामा जानकारी त गराइरहनुहुन्छ कि, तपाईँकै आवाजबाट सुनौ न।
हजुर। मेरो बेला बेलामा प्रोग्रामहरूको अफरहरू आइरहेको हुन्छन् होइन, अनि त्यसले गर्दा मैले आजकल त्यो रेगुलर, मैले पहिला लाउन्जमा गाउँथेँ, लाउन्ज बारहरूमा, अनि त्यहाँ रेगुलर टाइम दिन सक्ने त्यो अवस्था पनि भएन कि, कहिले कता कहिले कता प्रोग्रामहरूमा बोलाइराख्नुहुन्थ्यो, अनि प्रोग्रामहरूको लहर अहिले चल्ने क्रममा पनि छन्। ओके, प्रोग्रामहरू आउने क्रममा अब अहिले हालसालै जरङखुम भन्ने ठाउँमा पनि होइन, अब म बस्छु यहाँ चाहिँ, अब चिकन स्टेसन नयाँ ब्रान्च पनि खोलिएको छ, हाम्रो विनय श्रेष्ठ दाई हुनुहुन्छ मेरो।
भनेपछि अघि म आउँदाखेरि मैले पनि जानकारी लिएँ होइन। खास हामी यहाँ अननोन तरिकाले आइपुग्नु चाहिँ यो 32औँ ब्रान्च भनेर चाहिँ उहाँसँग छोटो कुरा गरेको थिएँ क्या मैले।
हजुर हजुर
32औँ ब्रान्च चाहिँ यहाँ जरङ्खुमा खोलिएको छ भनेर चाहिँ भन्दै हुन्थ्यो। यो खोलेको धेरै पनि भएको छैन, दर्शकहरू जो हेर्दै हुनुहुन्छ यो नजिक हुनुहुन्छ भने आउनु पनि सक्नुहुन्छ होइन। मैले यो पनि जानकारी गराएँ।
हजुर, पक्कै पनि।
ल तपाईँको कुरा चाहिँ के भन्दै हुनुहुन्छ?
अनि दाईसँग चाहिँ मेरो अब हुन्छ नि कनेक्सन पहिला त्यति थिएन, जब मेरो भोइसमा चाहिँ भिडियो हेर्नुभयो त्यसपछि हामी कन्ट्याक्टमा आयौँ, त्यसपछि उहाँले चाहिँ अब मलाई यहाँ इन्भाइट गर्नुभयो। सो विनय दाई अहिले यहीँ नजिकै हुनुहुन्छ, उहाँलाई पनि म क्यामेरामा इन गराउन चाहन्छु।
ल ओके ओके, ल ल उहाँलाई पनि इन्भाइट गरौँ एकदमै। विनय सर, ल यहाँलाई पनि एकदमै धेरै धेरै धन्यवाद है।
धन्यवाद, धन्यवाद, नमस्कार, धन्यवाद हजुरहरूलाई पनि।
स्वागत स्वागत किन भन्दा सुमनलाई एउटा यहाँले अवसर दिँदै हुँदो रहेछ होइन। खास गरी अब सुमनसँग तपाईँ कसरी जोडिनु भयो, यो पनि यहीँबाट अलिकति कुराको सुरुवात गरौँ जस्तो लाग्यो।
हाम्रो सुमन भाइसँग चाहिँ खास अगाडि त मेरो कन्ट्याक्टै थिएन, अनि हजुरको मैले अस्ति तपाईँको त्यो सिजन 3 को भोइस अफ नेपाल हेर्दाखेरि चाहिँ सुमनले गाएको मन परेको थियो क्या मलाई, मन परेको थियो। अब भोइस अफ नेपालभन्दा ठुलो स्टेज त होइन हाम्रो, यो चिकन स्टेसनको सानो लाइभ म्युजिक मात्र हुने हो तपाईँको जरुङको चिकन स्टेसनमा। अनि भोइस अफ नेपालमा उसको स्वर मन परेको भएर चाहिँ उसको नाम खोजेर कन्ट्याक्ट नम्बर लिएर यताउति जुटाउँदाखेरि हाम्रो जरुङकोमै बस्ने रहेछ सुमन भाइ, थाहा थिएन, त्योभन्दा अगाडि थाहा थिएन। अनि त्यसपछि सुमनलाई अनि रिक्वेस्ट गरेर मैले एकचोटि चिकन स्टेसनमा एकचोटि तिम्रो पर्फर्मेन्स देखाइदिनु पऱ्यो भनेर रिक्वेस्ट गरेर चाहिँ मैले भाइलाई अनि बोलाउनु लगाएको।
भने पछाडि सुमनले मलाई त्यो चाहिँ ब्लाइन्ड अडिसन हेरिसके पछाडि धेरैजनाले फोन म्यासेज गर्नुभयो भन्ने कुरा भयो। त्यो भन्दाखेरि त्यो म्यासेज गर्ने मध्येमा हजुर पनि एकजना पर्नुभयो त्यसो भए।
पऱ्यो पऱ्यो मेसेज कल, पऱ्यो पऱ्यो।
पहिला फेसबुकमा पहिला म्यासेज गरेर त्यताबाट नम्बरसम्म खोजेर अनि बल्ल होइन सुमन भनेपछि
अँ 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 अँ।
हजुर हजुर
तपाईँलाई धेरै फलो गर्नुभएको छ, यति धेरै माया गर्नुभएको रहेछ। र अब अहिले यहाँ तपाईँलाई प्रोग्राम पनि अब लगभग तपाईँलाई प्रोग्राम पनि फिक्स गरेर भोलि प्रोग्रामै गर्दै हुनुहुँदैछ क्या तपाईँको है।
हजुर।
कस्तो लाग्यो यसरी फलो गरिरहँदाखेरि, यसरी शुभचिन्तकहरू तपाईँका दिन प्रतिदिन बढ्दै जाँदा होइन, कस्तो लाग्यो तपाईँलाई चाहिँ ल भनिदिनुहोस्।
मलाई एकदमै खुसी लागेको छ, किनभने त्यहाँबाट असफल भएर फर्किँदाखेरिमा अब बाहिर प्रोग्राम गर्न पाउनु, शुभचिन्तकहरूको मनमा बस्न पाउनु, अब त्यो हिसाबले चाहिँ म सफल भएँ।
होइन असफलै भन्न मिल्दैन होला तपाईँ होइन 100 होइन त्यो तपाईँ 100 अब त्यहाँको टाइटलै जितेको भए 100% सफल भइन्थ्यो होला होइन।
हजुर हजुर।
तर तपाईँ त्यहाँ 100% होइन कि केही पर्सेन्ट त सफल भयो नि त, 40-50%सम्म त सफल भयो नि होइन। अनि त्यसलाई त असफल भन्न मिल्दैन नि त।
त्यो त हो।
फेरि तपाईँ असफल भएको भए उहाँले तपाईँलाई फलो गर्नुहुन्थ्यो त।
त्यो सोच्नै मिलेन क्या असफल भन्ने त।
चेयर टर्न भएन, चेयर टर्न भएन, त्यसले गर्दा मैले असफल जस्तो सोचेँ, त्यही भएर।
तरिकाले सुन्नु पऱ्यो
अनि तर बाहिर निस्किसकेपछि होइन, अब कतिले मन पराउनु भयो अनि म्यासेज गर्नुभयो, कल गर्नुभयो, अब यसरी प्रोग्रामहरू मिलिरहेको छ होइन। अब सायद अन्य अन्य ठाउँमा पनि कुरा भइरहेको छ, त्यता पनि आउँछ टाइम होइन। अनि यसरी सोच्दाखेरिमा चाहिँ अब जे होस् आफ्नो प्रभाव छोडेछु जस्तो लाग्छ।
है। तपाईँलाई चाहिँ ठ्याक्कै अब त्यो ब्लाइन्ड हेर्नुभयो, त्यस पछाडि केले छोयो सुमनको, केले छोयो र त्यस पछाडि उसलाई चाहिँ एकदमै तपाईँले खोज्नुभयो?
अब म हजुरको तपाईँको राजु लामाजी उहाँ दिप श्रेष्ठजी भन्दा त्यो जजमेन्ट त म गर्नै सक्दिनँ, मलाई थाहा पनि छैन यो भोइसको बारेमा होइन। मात्र मैले त्यो टिभीमा हेरेको भएर मलाई स्वर मन परेको भएर मात्र हो। मैले उहाँ राजु लामाहरूको जजमेन्ट मन परेन, चित्त बुझेन भन्नु खोजेको चाहिँ होइन है। फेरि मात्र मलाई सुमनको स्वर भोइस मन परेको भएर मात्र मैले बोलाएको हो।
होइन, राजु लामाले पनि त्यहाँ सुमन स्क्रिनबाट आउट भइसके पछाडि होइन, पछाडि त्यो जजहरू चाहिँ त्यहाँ कुरा हुने क्रममा चाहिँ भोइसमा चाहिँ दम छ भनेर त उहाँले त्यो भन्नुभएको थियो।
त्यो चाहिँ हो, त्यो चाहिँ हो।
राजु लामाले भन्नुभयो नि सुमन होइन,
हजुर भन्नुभएको।
त्यही त मलाई भोइस चाहिँ मन पऱ्यो क्या सुमन भाइको। अनि त्यही भएर चाहिँ मैले सुमन भाइलाई रिक्वेस्ट गरेर बोलाएको, मैले रिक्वेस्ट गरेर बोलाएको। अनि जसले पनि हेरिरहनु भएको छ हजुरको यो च्यानल हेरिरहनु भएको छ, म चाहिँ तपाईँको के भन्छु भन्दाखेरि अरू पनि होला सुमन भाइहरू जस्तो अरू पनि होला सायद, तपाईँको यस्तो गाउनु इच्छा हुन्छ नि त, गाउनु इच्छा भएर पनि लोकेसन भेटेको हुँदैन, ठाउँ भेटेको हुँदैन, केही भन्ला कि भन्ने हुन्छ नि त। तपाईँको अब यहाँ आउनलाई हजुरको पैसा सैसा तिर्नु पर्दैन केही भने राम्रो भयो भने म राख्छु, चान्स दिन्छु। तपाईँको यहाँबाट पनि तपाईँको धेरै ठाउँमा अहिले त तपाईँको फेसबुकका लाइभ सोसियल मिडियाले गर्दा नि मान्छेहरू कहाँबाट कहाँ पुगिन्छ नि त। त्यही भएर चाहिँ हाम्रो तपाईँको जरुङको चिकन स्टेसनमा आएर यहाँ आएर मसँग सम्पर्क गरेर मजाले कुरा गरेर गाउन इच्छा छ भने आउँदा हुन्छ यहाँ चाहिँ।
त्यो प्लेटफर्म यहाँले डेभलप चाहिँ गरिदिनुहुन्छ।
हजुर हजुर, मैले भन्न खोजेँ मतलब फेरि अब भोइस अफ नेपालमा गएर जस्तो तपाईँको त्यो पपुलर त नहोला तपाईँको, हाम्रो पनि त छ नि तपाईँको अब यो पेज छ, तपाईँको सोसियल मिडिया छ, फेसबुक छ, इन्स्टा छ, तपाईँको त्यहाँ लाइभ साइभ देखेर देखिन्छ नि कसैले राम्रो छ यस्तो उस्तो भन्ने। त्यो हुनलाई चाहिँ अब जसले गर्न सकिरहेको हुँदैन, यहाँ आउँदा चाहिँ सबैलाई welcome है, गाउनेहरूलाई चाहिँ सबैलाई welcome.
Okay okay ल, तपाईँको नम्बर पनि हामी स्क्रिनमा राखिदिनेछौँ पक्कै पनि होइन। अब तपाईँलाई सम्पर्क दर्शकहरूले पक्कै गर्नुहुनेछ जो चाहिँ यो क्षेत्रसँग अलिकति इन्ट्रेस्टेड हुनुहुन्छ। हामीसँग पनि धेरै प्रतिभाहरू एकदमै मिठो मिठो गीत गाउनेहरू पनि आउनुहुन्छ। कतिलाई हामीले इन्द्रेणीसम्म पुर्याउँछौँ, कतिलाई अब पुर्याउन सकिँदैन होइन। अब त्यो चाहिँ हजुरको एउटा यो प्लेटफर्म पनि कतिले युज गर्न सक्नुहुन्छ। पक्कै पनि हामी यहाँसँग जोड्ने त्यो प्रयास गर्ने नै छौँ। यहाँलाई चाहिँ म धन्यवाद भन्छु। केही छ दाइलाई भन्नुपर्ने सुमन?
दाइलाई मेरो पर्सनल होइन, अब एकदमै पर्सनल्ली कनेक्ट हुनुभएको छ होइन, त्यसपछि एउटा प्लेटफर्म दिँदै हुनुहुन्छ होइन, त्यसैले गर्दा उहाँलाई चाहिँ म एकदमै एकदमै धेरै धन्यवाद दिन चाहन्छु। अब दाइले भर्खरै भन्नुभयो म जस्तै गाउने अन्य अन्य पनि हुनुहुन्छ होइन सङ्गीत क्षेत्रमा, उहाँहरूलाई पनि प्लेटफर्म दिनुहुन्छ। त्यसको मिनिङ के हो भने उहाँले नेपाली गीत सङ्गीतलाई माया गर्नुहुन्छ, नेपाली कलाकारहरूलाई सम्मान गर्नुहुन्छ भन्ने त्यो देखिन्छ, भाव देखिन्छ। सो मलाई एकदमै खुसी लागेको छ, उहाँले प्लेटफर्म दिनुभयो, एकदमै thank you so much भन्न चाहन्छु। र भोलि मात्र नभएर आगामी अन्य अन्य दिनहरूमा पनि आउनेछु सायद यही प्लेटफर्ममा होइन, उहाँकै स्टेसनबाट पनि विभिन्न गीत सङ्गीतहरू प्रस्तुत गर्नेछु पक्कै पनि।
Thank you so much भन्न चाहन्छु।
ओके, होइन, मलाई एउटा क्वेसन जहाँ जाँदै एउटा के चाहिँ सोध्नु मन लाग्यो, हजुर पनि के गीत गाउने अथवा त्यो सङ्गीतप्रति हजुरको झुकाव होइन, त्यो नभइकन त फेरि हुन त मान्छे त सङ्गीत बिना अधुरो त अधुरै हुन्छ, त्यो सङ्गीतको त्यो नभएको मान्छे अथवा सङ्गीत मन नपराउने मान्छे सायद को होला र होइन, तैपनि हजुर आफै के एज अ गीत गाउने अथवा त्यस्तो केही छ हजुर?
होइन नाइ, गीत गाउँदिनँ म। तपाईँको गीत त गाउँछु म, तर हजुरको तपाईँको स्टेजमा बसेर तपाईँको यो माइक यसरी अगाडि राखेर यसरी चाहिँ गाउँदिनँ क्या, आफै गुनगुनाउने गीत चाहिँ मनपर्छ हजुरको मलाई। बरु मेरो साथीजनाले चाहिँ गीत गाउँछ होइन, म चाहिँ गाउँदिनँ, गीत चाहिँ गाउँदिनँ, मन चाहिँ पर्छ फेरि है।
है एकदम होइन, सङ्गीत मन नपर्ने त को होला र होइन, एकदमै।
हजुर एकदमै।
ल हुन्छ, सुमनलाई लगायत अरूलाई पनि धेरैलाई तपाईँले अवसर पनि दिँदै हुनुहुन्छ होइन, यो प्लेटफर्म धेरैजनाले युज गर्न पाउन्, हामी यो अपेक्षा पनि राख्छौँ, शुभेच्छा पनि राख्छौँ र यहाँलाई पनि एकछिन हामीले इन गरायौँ, धन्यवाद दिन्छौँ।
हजुर हस्, धन्यवाद। हस् हस्।
सुमन, अब तपाईँसँग हामी योभन्दा पछाडि पनि पक्कै जोडिने छौँ होइन, योभन्दा अगाडि पनि जोडिएका थियौँ। तपाईँको सफलतासँग त हामी पक्कै पनि सहयात्रा गरेर तपाईँ अगाडि पक्कै पनि बढ्नेछौँ र तपाईँ सफल एउटा एकदमै देशको एउटा देश गुन्जाउने एउटा सिङ्गर भएको चाहिँ हाम्रो त्यो चाहना पनि छ हेर्ने होइन, र तपाईँको विभिन्न किसिमका अभियानहरूमा हामी पक्कै पनि सँगै जोडिने नै छौँ।
हजुर हजुर,
अब यसो गरौँ, तपाईँको एउटा गीत सुनौँ है, त्यस पछाडि एक दुईवटा दुईवटा जति गीत सुनौँ, त्यसपछि लगभग हामी छुट्नुपर्छ।
हुन्छ, यतिखेर एउटा गीत गाउँछु, रामकृष्ण ढकाल दाईको एकदमै मर्मस्पर्शी गीत है, मलाई पनि मनपर्ने गीत र मेरो सिचुएसनले पनि त्यस्तै लिडिङ गरिरहेको गीत है, त्यो सुनाउँछु। जिन्दगीले यसरी धोका दियो कि भाग्य आफ्नो हो बुझ्नै सकिन, जिन्दगीले यसरी धोका दियो कि भाग्य आफ्नो हो बुझ्नै सकिन, समय यसरी बदलिदियो कि बाटो आफ्नो हो चिन्नै सकिन, बाटो आफ्नो हो चिन्नै सकिन। Thank you.
कति मिठो के, अलिकति किन यो निराशको गीत चाहिँ किन खास, कि भोइसबाट चाहिँ बाहिर नपर्दाको निराशा त होइन नि यो?
त्यो पनि केही हदसम्म केही पर्सेन्ट मिसिएको हुनसक्छ होइन, र फेरि अर्को भनेको यो गीत मलाई म पर्सनल्ली पनि मनपर्ने भएर प्रस्तुत गरिहालेँ।
ओके, अब फेरि अर्को एउटा गीत पनि सुनिहालौँ, त्यस पछाडि लगभग छुट्नुपर्छ होला। तपाईँले सुरुमा गाउनुहुन्थ्यो नि लाहुर जाने रेलैले होइन?
हजुर, निशान भट्टराईको आवाजमा गीत थियो है।
हो, यो गीत त होइन तपाईँको भोइसमा धेरैजनाले मन पराउनु भएको थियो, पर्सनली धेरैजनाले चाहिँ सुमनसँग फेरि इन्टरभ्यू लिँदाखेरि यो गीत चाहिँ नछुटाउनु होला है पनि भन्नुभएको थियो कि, मैले त्यो कुरा सम्झिहालेँ, भनेपछि त्यही गीत चाहिँ सुनाइदिनु होला ल एकचोटि।
हजुर, ओके, सो यो गीत सबैजनाको लागि है प्रस्तुत गर्न चाहन्छु। नरौ धर पियारी नरौ धर लाहुर जाने रेलैले लान्छ सरर, आफ्नो ख्याल गर मेरो पिर नगर, आफ्नो ख्याल गर मेरो पिर नगर, लाहुर जाने रेलैले लान्छ सरर, नरौ धर। Thank you.
ल, एकदमै एकदमै मिठो गीत। र आज यहाँसँग अलिकति हामीले रमाइलो कुराकानी नै गरियो होइन, यहाँको साङ्गीतिक भविष्यको हामी एकदमै उज्जवल बनोस्, हामी त्यसको कामना पनि गर्न चाहन्छौँ। समय दिनुभयो त्यसको लागि एकदमै धेरै धेरै धन्यवाद पनि दिन चाहन्छौँ। जहाँ जाँदै केही छ तपाईँका शुभचिन्तकहरू जो अहिले हामीलाई यतिखेर हेरेर बसिरहनु भएको छ होइन, भोइसले झन् धेरै शुभचिन्तक थपिनु भएको छ, उहाँहरूलाई केही छ स्पेसल म्यासेज?
सबैलाई यही भन्न चाहन्छु कि मलाई भोइसमा जानुभन्दा अगाडिसम्म पनि जतिले माया साथ हौसला दिनुहुन्थ्यो, सपोर्ट गर्नुहुन्थ्यो, उहाँलाई मेरो हृदयदेखि नै एकदमै एकदमै धेरै नमन छ। त्यसपछि भोइसबाट जतिजनाले चिन्नुभयो, जतिजना शुभचिन्तकहरू मेरो आवाजलाई मन पराएर जतिजना मेरो फ्यान फलोइङहरू बढ्नुभयो, उहाँहरूलाई पनि एकदमै एकदमै धेरै welcome गर्न चाहन्छु। मेरो जीवनमा होइन, मेरो साङ्गीतिक करियरमा मेरो उहाँहरू चाहिँ एकदमै अमूल्य पाटो भएर आउनु भएको छ अनि मलाई विभिन्न सजेसनहरू दिनुभएको छ, एकदमै इन्सपायर गर्नुभएको छ। सबैलाई देश तथा विदेशमा रहेर सपोर्ट गर्नुहुने सबैलाई एकदमै धेरै एकदमै धेरै धन्यवाद दिन चाहन्छु।
एउटा क्वेसन चाहिँ जोड्नै पऱ्यो सुमन, जाँदा जाँदै भए पनि यो भोइस आमा बुवाले हेर्न पाउनु भयो भएन होला तपाईँको गाउँमा? कसैले देखाइदिए?
मेरो मम्मीले चाहिँ हेरिसक्नुभयो।
के भन्नुभयो?
अनि मम्मीले त अब उहाँलाई यसको बारेमा त्यति जानकारी त छैन होइन, त्यति धेरै ज्ञान छैन, तर पनि उहाँले म त्यो स्टेजमा पुगेको अनि त्यो टिभीमा देखिँदा
छोरो टिभीमा गएर चाहिँ गीत गाउने भनेको त होइन, त्यो त धेरै ठुलो कुरा हुन्छ नि त
हजुर उहाँलाई चाहिँ त्यो चाहिँ एकदमै एकदमै मन परेको कारणले अहिले पनि मोबाइलमा डाउनलोड गर्नुभएको छ मेरो क्लिप चाहिँ होइन, त्यसपछि हेरिराख्नुहुन्छ होइन बसेर। अनि अब उहाँ एकदमै खुसी हुनुभएको थियो। अनि त्यसपछि अब टिभीमा मेरो छोरो चाहिँ टिभीमा आयो ल हेर यसरी भनेर होइन देखाइरहनु भएको थियो।
है। ल ल ओके, ल ल, तपाईँको आमा बाबाप्रति पनि हामी एकदमै सम्मान भाव व्यक्त गर्न चाहन्छौँ, सम्झिरहेका छौँ भन्दै आजको यो बसाइबाट छोड्छौँ है।
हस्, धन्यवाद, thank you so much.
हस्, धन्यवाद।